अमेरिकामा हिन्दू मन्दिरहरू एकपछि अर्को गर्दै विरोधीहरूको निशानामा पर्न थालेका छन्। बिहिबार फेरि क्यालिफोर्नियामा रहेको BAPS Shri Swaminarayan मन्दिरमा तोडफोड गरिएको छ। मन्दिरमा हिन्दू विरोधी सन्देश लेखेर मन्दिर तोडफोड गरिएको टाइम्स अफ इन्डियाले जनाएको छ। साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध समेत अनेकन आपत्तिजनक नाराहरू लेखिएका थिए। यसअघि न्युयोर्क स्थित एक मन्दिरमा पनि यस्तै घटना भएको थियो। घटनाको भारतीय कन्सुलेटबाट निन्दा गरिएको छ। BAPS एक गैर नाफामूलक हिन्दू संस्था हो। उसले एक विज्ञप्ति निकाल्दै भन्यो, न्युयोर्कको मेलभिलमा रहेको BAPS Shri Swaminarayan मन्दिरमा भएको घृणापूर्ण कार्य भएको 10 दिन नबित्दै पुनः क्यालिफोर्नियाको स्याक्रामेन्टोमा रहेको हाम्रो मन्दिरमा घृणित सन्देशहरूसहित तोडफोड र अपवित्र कार्य गरिएको छ। उसले विज्ञप्तिमा भनेको छ, हामी घृणाको विरोधमा दृढ छौँ। हामी यो घटनाले दुखी छौँ। हामी सबैको लागि प्रार्थना गर्छौँ कि घृणायुक्त हृदय भएकालाई सद्बुद्धि प्राप्त होस्। स्याक्रामेन्टो काउन्टीबाट अमेरिकी प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अमी बेराले उक्त घटनाको निन्दा गर्दै असहिष्णुता विरुद्ध उभिन जनतालाई आह्वान गरेका थिए। उनले भने, स्याक्रामेन्टो काउन्टीमा धार्मिक कट्टरता र घृणाको कुनै स्थान छैन। हाम्रो समुदायमा भएको यो तोडफोडको घटनालाई म कडा शब्दमा निन्दा गर्छु। हामी सबैले असहिष्णुता विरुद्ध उभिनुपर्छ र हाम्रो समुदायका सबै व्यक्तिहरू धर्मको परवाह नगरी सुरक्षित र सम्मानित महसुस हुने सुनिश्चित गर्नुपर्छ। त्यस्तै हिन्दू अमेरिकन फाउन्डेसनले हिन्दूप्रति घृणा फैलाउने बढ्दो घटनाहरूका बारेमा तथा विशेष गरी हिन्दू पूजा स्थलहरूमा हुने गरेको आक्रमणका बारेमा सिनेट न्यायिक समितिलाई पत्र लेखेको छ, जसमा FBI र क्यालिफोर्निया राज्यको हालको तथ्याङ्क समेत उल्लेख गरिएको छ।